हेलो एभ्रिवान, अब हामीहरू इन्डिसेसको क्वेसन नम्बर 6 गर्न गइरहेछौँ। अरू भिडियोजहरू प्लेलिस्टमा छ, you can check that. र लज अफ इन्डिसेस पढेर आउँदा अलिकता बेटर हुन्छ। र हाम्रो क्लास 8 को नयाँ ब्याच स्टार्ट हुँदैछ, जसमा हामीहरू म्याथ्स, अप्सनल म्याथ्स, साइन्स र अरू सब्जेक्ट डिमान्ड अनुसार पढाउनेछौँ। र एउटा ब्याचमा 10वटा स्टुडेन्ट मात्र भएर प्रोपर गाइडेन्स पाउने हामीहरू ग्यारेन्टी गर्दैछौँ। तपाईँहरूलाई इनरोल हुनु छ भने छिटोभन्दा छिटो यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आज हामीहरू क्वेसन नम्बर 6 हेर्छौँ र क्वेसन नम्बर 6 मा हामीहरूलाई प्रुफ द्याटहरू दिएको छ। भन्नाले प्रुफ द्याटमा के याद राख्ने, जहिले पनि प्रुफ द्याटमा दुईवटा कम्पोनेन्ट हुन्छ। के हुन्छ हामीहरूको एलएचएस भन्नाले लेफ्ट ह्यान्ड साइड, अर्को हुन्छ राइट ह्यान्ड साइड भन्नाले आरएचएस। त प्रुफ गर्दा कुनै एउटा लिने र कुन लिने, जुन कम्प्लेक्स छ है। जस्तै कि म 6 नम्बर एमा कुनलाई मैले कम्प्लेन लेख्ने कि लेख्ने LHS। LHS is equal to x को power m plus x को plus m plus n plus 2 into x को power m plus n plus 2। तल कति दिएको छ, x को power 2 m plus n plus 1। अब हेर्नुहोस् है, तपाईलाई थाहा छ यता के छ, यता बेस सेम छ x x र बिचमा मल्टिप्लाई छ, के हुन्छ power add, very good. So x को power m plus n plus 2 plus m plus n plus 2 दुवैलाई मैले एड गरेँ। र तल के छ, एकैछिन, र तल छ x को पावर 2। मैले ब्राकेट ओपन गरेँ भने 2 ले सबैलाई मल्टिप्लाई हुन्छ, 2 plus m, sorry 2m plus 2n plus 2, यति भयो। अब के गर्ने, अब के होइन सल्भ गर्ने, सिम्पल हो। भन्नाले x को पावर अब जोड्नुहोस्, m plus m कति हुन्छ 2m, n plus n 2n plus 2 plus 2 4। त्यसपछि तल के हुन्छ x को power 2m plus 2n plus 2। Proof द्याटमा हामीलाई इजी के हुन्छ, हामीलाई थाहा छ एन्सर के हुन्छ। सो अर्को एन्सर आयो भने हामी बुझ्न सक्छौँ मिस्टेक हुन्छ। सो अब डिभाइडमा छ, बेस सेम छ र डिभाइडमा छ भने के हुन्छ, पावर सब्ट्र्याक्ट हुन्छ। माथिको power 2m plus 2n plus 4 minus bracket राख्ने है, जहिले पनि माइनस आयो भने मेरो कुरा याद राख्ने सबैजना, के भन्दैछु, जहिले पनि माइनस आयो भने एक्सप्रेसनमा ब्राकेट लगाउन नबिर्सनु। एक दुई स्टेप बढ्ला तर तपाईहरूको मिस्टेक्स हुन बाट बच्छ कि। अब ब्राकेट ओपन गर्ने, minus 2m minus 2n minus 2 solve गर्ने, 2m 2m काटियो, 2m 2m काटियो, 2n 2n काटियो, 4 माइनस 2 कति हुन्छ, 2 हुन्छ। यही हामीहरूलाई प्रुभ गर्नु थियो। सो यो के छ हामीहरूको आरएचएस, राइट ह्यान्ड साइड, याद राख्ने यो टर्म के भयो, प्रुभड भयो, यसरी लेख्ने, सक्यो। यति थियो हामीहरूको ए नम्बर। अब त्यस्तै बी नम्बरमा हामीहरूलाई के गर्नु छ, प्रुभ that 1। अब तपाईँहरू एकछिन पज हुनुहोस् र ट्राई गर्नुहोस्, भएन भने तब यस्तो त्यसपछि भिडियो ओपन गरेर हेर्नु होला। सो यसमा पनि एलएचएस लेख्ने, एलएचएसमा के दिएको छ, दिएको छ हामीहरूको x को power p minus q plus 1 into x को power q minus r plus 1 x को power r minus p plus 1 divided by x को क्युब। अब बेस सेम छ भने के हुन्छ, यसमा पनि सबैको बेस x छ, त पावर के गर्ने, यो पावरहरूलाई एड गर्ने। सो म पावरहरूलाई एड गरिरहेको छु, p minus q plus 1 plus q minus r plus 1 plus r minus p plus 1, यति भयो। तल कति छ, x को क्युब छ, यतिकै राख्यो मैले। अब हेर्नुहोस् के छ यसमा, p छ माइनस p छ, काटिन्छ काटिन्छ, माइनस q छ प्लस q छ काटियो, माइनस r plus r काटियो, र 1 प्लस 1 प्लस 1 कति भयो, हामीहरूलाई 1 प्लस 1 प्लस 1 3 भयो। माथि x को पावर 3 तल x को पावर 3 भन्नाले x को पावर 3 माइनस 3 लेख्न सक्छु, x को पावर 0 भन्नाले 1। यो के छ हामीहरूको आरएचएस प्रुभड। अब त्यस्तै गरी सी नम्बर। अब सी नम्बरको लागि तपाईँ मलाई एउटा फर्मुला याद राख्नुहोस् है, जुन हामीहरू नेक्स्ट च्याप्टर फ्याक्टराइजमा त याद गर्छौँ नै गर्छौँ, गर्नै पर्छ, अहिले नै याद गर्दा अलिकता बेटर हुन्छ यो क्वेसनको लागि।
नत्र यो क्वेसन अलिकता लामो हुन जान्छ, त्यो याद राख्नुभयो भने इजी हुन्छ। अब एउटा फर्मुला छ है कि a plus b a minus b, हेर्नुहोस् दुईवटा फ्याक्टर्स छ, ए प्लस बी ब्राकेटमा इन्टु ए माइनस बी। यसमा के छ, फर्स्ट र सेकेन्ड सेम सेम छ टर्म्सहरू, बिचमा साइन मात्र फरक छ, यता प्लस छ भने यता माइनस छ। त्यस्तो केसमा के गर्ने, फर्स्टको पनि स्क्वायर, बिचमा माइनस साइन र सेकेन्डको स्क्वायर भन्नाले यो फर्मुला याद राख्नुहोस्, a plus b a minus b is equal to a square minus b square. अब त्यही फर्मुलाले यहाँ हामीहरूको क्वेसन्स बन्छ है राम्ररी। त हेर्नुहोस्, मैले एलएचएस लिएँ, के छ हामीहरूको, x को power a minus b a plus b into x को पावर बी माइनस सी, यहाँ थोरै मिस्टेक छ है क्वेसनमा, बी प्लस सी हुनुपर्ने, x को पावर सी माइनस ए, त्यो क्वेसन आफ्नोहरू बुकमा ठिक गर्नु होला है, यति छ। त्यसपछि हेर्नुहोस् है, मैले ओपन गरेँ, सो यसलाई म मल्टिप्लाई गर्नुपर्छ पावरलाई, यसरी लेख्न सक्छु। त्यस्तै गरी सबैलाई लेख्ने, यतासम्म ठिक छ है। अब हामीहरूलाई यो फर्मुला युज गर्नु छ, a plus b a minus b is equal to a square minus b square. So अब हामीहरू, ल मैले थोरै कलर चेन्ज गरेँ है पावरको लागि, जस्तै कि a minus b a plus b के हुन्छ, a square minus b square हुन्छ। त्यस्तै गरी x को power b minus c b plus c के हुन्छ, b square minus c square. कसैलाई कन्फ्युजन छ? नहोला, भए पनि हामी फ्याक्टराइजमा धेरै क्वेसन प्र्याक्टिस गर्छौँ, राम्ररी आउँछ हामीहरूले। त्यस्तै c minus a c plus a के हुन्छ, c square minus a square. अब हेर्नुहोस्, हामीहरूको बेस सेम छ, सो पावर के गर्ने, एड गर्ने, भन्नाले x को power a square minus, sorry, a square minus b square plus b square minus c square plus c square minus a square गर्ने। अब हेर्नुहोस्, अब के हुन्छ, अब a square minus a square minus b square plus b square सबै काटियो, के बाँकी बच्यो, x को पावर 0 भन्नाले 1। यही हामीहरूलाई के छ प्रुभ गर्नु छ राइट ह्यान्ड साइडमा। यति थियो हामीहरूको क्वेसन नम्बर 6। अब लास्ट एक्सर्साइज क्वेसन नम्बर 7 बाँकी छ, त्यसपछि हामीहरू अर्को च्याप्टरमा जानेछौँ। सो ब्याचमा इनरोल हुनलाई तपाईँहरू अघि दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोला, नत्र ब्याच फिल हुन्छ।